कसैका छोराछोरीहरू भएका थिएनन्, त्यस समयमा उहाँहरूले यहाँ ल्याएर पूजा गराउनु भयो भने उनीहरूका सन्तान भए। कसैका चाहिँ त्यस्तै रोगीहरू थिए, कोही हिँड्न नसक्ने थिए भने उनीहरूले पाथीभरामा भाकल गरी आएर पूजा गरे, उनीहरूको चाहिँ त्यो कार्य सिद्धि भयो। चाहिँ परेवालाई खेदी खेदी खान्छ। अर्को अलिक भएका परेवाहरूलाई फेरि पठाएका थियौँ यो सिजनको बेलामा। अब सिजन सकिँदै गएपछि पनि परेवालाई चाहिँ एकदमै खेदेर खान्छ। एक बार आउँ, पाथीभरा माताको दर्शन गरौँ, सबैको जीवनलाई कृतार्थ बनाऊ।
पार्वतीले चाहिँ यहाँ शिवजीको तपस्या गरेको हुँदाखेरि पार्वतीको पार्थिव शरीर बसेको हुँदा पार्थिव बराबाट अपभ्रंश भएर चाहिँ पाथीभरा भएको।
जसले जहाँ जहाँ हुनुहुन्छ, देश विदेश गाउँ घर, यो चाहिँ जो यो चाहिँ हेर्नुहुन्छ उहाँहरू हेर्नेले यसैलाई हेरेर आएर चाहिँ हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। 100 पाठा काट्दाखेरि पोखरी जमिनु पर्थ्यो नि, तर त्यो हुँदैन।
जय पाथीभरा माता। पाथीभरा देवी मन्दिरको उत्पत्ति कसरी भयो, यसको पछाडि एउटा किम्बदन्ती रहेको छ। आजको यस भिडियोमा म यसै अन्तर्गत रहेर यसको कथा सुनाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। परापूर्वकालमा ताप्लेजुङका पाथीभरा क्षेत्रका गोठालाहरूले पाथीभरा मन्दिर परिसरमा नै आफ्नो भेडीगोठ बनाउने गर्थे रे। त्यस समयमा आसपासका गोठालाहरूले भेडीगोठ पाथीभरामा राख्दा एक दिन अचानक सबै भेडाहरू अलप भएछन्। त्यसरी अचानक सबै भेडाहरू हराएपछि गोठालाहरू अत्यन्त चिन्तित भए। उनीहरूले तल माथि सबैतिर खोजे, तर कतै पनि भेडाहरू पत्ता लगाउन सकेनन्। यसरी भेडाहरूको खोजी गर्दा अँध्यारो भइसकेको थियो र गोठालाहरू ज्यादै थाकेका पनि थिए। त्यसैले भोलि बिहानै सबेरै उठेर भेडा खोज्न जाने निर्णय गरी गोठालाहरू सुते। गोठालाहरूमध्ये एक गुरुङ गोठालाले त्यस रात निकै अनौठो सपना देखे। सपनामा एक अत्यन्तै सुन्दरी, गरगहनाले सजिएकी, धेरैवटा हात भएकी र हातमा हात हतियार तथा विभिन्न सामग्रीहरू लिएकी एक उज्यालो अनुहार भएकी देवी देखा परिन्। उनको शरीरबाट मगमग धूपको बास्ना आइरहेको थियो। यो दृश्य देखेर उक्त गोठालाले प्रणाम गर्दै भने, देवी, तपाईँ को हुनुहुन्छ? मबाट के चाहनुहुन्छ? गोठालाको प्रणाम स्वीकार गर्दै ती देवीले भनिन्, हे गोठाला, तिमीहरूले मेरो ठाउँलाई भेडीगोठ बनाएर म माथि अन्याय गर्यौ। ती भेडाहरूले जताततै फोहोर गरेको कारणले मैले तिमीहरूको सबै भेडाहरू लुकाइदिएको छु। तिमीहरूले मेरो ठाउँको उचित सम्मान गर्ने र एउटा भेडालाई बलि दिने बाचा गर्छौ भने मात्र मैले ती भेडाहरू फिर्ता दिनेछु। देवीको यो कुरा सुनेर गुरुङ गोठालाले भने, हे देवी, हामीबाट ठुलो गल्ती भएछ, ठुलो अनिष्ट भएछ, माफ गरिदिनुहोस्। हजुरले भनेको सबै कुरा हामी अवश्य मान्नेछौँ। हामीलाई क्षमा गरी हाम्रो सबै भेडाहरू फिर्ता गरिदिनुहोस्। यो कुरा सुनेर देवीले भनिन्, त्यसो हो भने तिमीले मेरो एउटा मन्दिर बनाउनुपर्छ र पूजाआजा गर्नुपर्छ। गोठालाले, हुन्छ देवी, म भोलि नै हजुरको स्वरूप भएको ठाउँमा विधिपूर्वक पूजा अर्चना गर्नेछु भनेर बाचा गरे। देवीले भनिन्, तिमीले गरेको बाचा पुरा गरिसक्दा म तिम्रा भेडाहरू फिर्ता गर्नेछु अनि तीमध्ये सबैभन्दा खाइलाग्दो र बलियो भेडा मलाई बलि पनि दिनु। यति भनेर देवी अलप भइन्। यस्तो अनौठो सपना देख्ने बित्तिकै ती गोठाला झल्यास्य बिउजे र अरू गोठाला साथीहरूलाई उठाउन थाले र साथीहरू उठेपछि सपनाको विवरण सुनाउन लागे। तर अचम्मको कुरा चाहिँ ती देवी सबै गोठालाको सपनामा देखा परेकी रहेछिन् र उनीहरू ती पाथीभरा देवी नै हुन् भनी यकिन गरी भोलि बिहानै पूजा अर्चना गर्ने निर्णय गरी सुते। बिहान देवीले सपनामा भने अनुसार नै ती सबै गोठालाहरूले पाथीभरा देवीको भव्य पूजा अर्चना गरे। पूजा गरिसक्दा त्यही नजिकै एउटा गुफाबाट भेडाहरू निस्किन थाले। यसरी सबै भेडाहरू फिर्ता आएपछि अत्यन्तै खुसी भएका ती गोठालाहरूले ती भेडाहरू मध्येबाट सबैभन्दा बलियो भेडालाई छानेर पाथीभरा देवीलाई बलि पनि दिए। त्यसरी भेडाको बलि दिँदा गोठालाहरू अत्यन्तै चकित परेका थिए। बलि दिएको भेडाको रगत बलि स्थलमा झर्न साथ बालुवामा पानी जसरी हराएको देखेर आश्चर्य मान्दै गोठालाहरूले जय जयकार गरे। त्यसपछि ती गोठालाहरूले पाथीभरा देवीको बारेमा चारैतिर प्रचार प्रसार गर्न थाले। अहिले पनि देवीको नाममा भेडाहरूको बलि दिने प्रचलन यथावत नै रहेको छ। पाथीभरा देवीलाई हजारौं भेडा बोकाहरूको बलि चढाइने गरेको भए तापनि ती बलिको रगत बलि स्थलमा नै हराउँछ भन्ने गरिन्छ। त्यसबारेमा स्थानीय भन्छन्, देवीको नाममा चढाएको बलिको सङ्ख्यालाई हेर्दा त्यहाँ रगतको पोखरी नै जम्नुपर्छ जस्तो लाग्छ, तर त्यहाँ त्यस्तो केही पनि देखिँदैन। जय पाथीभरा माता।
देवी प्रपन्नार्थी हरि प्रसिद्ध प्रसिद्ध मात्र जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। पूर्वकी अति प्रसिद्ध पाथीभरा माताको धेरै अगम्य महिमा छ। आमाको वर्णन गरेर हामीहरू 9-9 दिनसम्म बसेर देवी भागवतमा बसेर कथा भन्दा पनि यो कथालाई हामी पुरा गर्न सक्दैनौँ। तैपनि हजुरले चाहिँ यो प्रश्न गरिहाल्नुभयो, यसमा म चाहिँ यहाँको छोटो किम्बदन्ती भन्छु। यहाँनिर श्रावण महिनाको शुक्ल पक्षको नवरात्रिको बेलामा भेडा गोठालाहरू उकाली जाने भनेर यता उँभौली जाने गर्दछन्, अनि त्यस पछाडि फेरि उहाँबाट चाहिँ उहाँहरू उँधौली झर्ने पनि भन्छन्। उस समयमा उकाली जाने भनेर आउनु भएको थियो, यहाँ बस्नुभयो। हावा हुन्डरीको बेला हो, कुहिरो झ्याप्प लागेको थियो। उहाँहरूले यो डाँडामा ल्याएर चाहिँ नि 500-500 का भेडाहरूलाई ल्याएर राख्नुभयो। त्यो भेडाहरूलाई यहाँ राख्नुभयो। यहाँनिर भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका देवीको त्यतिखेर पूजाको प्रकरण चलेको थिएन। यसरी पूजाको प्रकरण नचलिसकेपछि पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ है भनेर धेरै समयसम्म तपस्या गरेर बस्नु भएको थियो। यसरी बस्दा बस्दा मूर्ख मनुष्यहरूलाई यो कुरो थाहा भएन कि यहाँ माताजी हुनुहुन्छ भनेर। अब केबाट चाहिँ यो कुरालाई मैले पूजाको प्रकरणमा ल्याउँ भनेर चाहिँ भगवतीले चाहिँ यो विचार गर्नुभयो। त्यस पछाडि माताजीले आफ्नो चाहिँ त्यो शक्तिलाई गरेर भगवतीले चाहिँ ती भेडा गोठालाहरूका भेडालाई अलप गराइदिनु भयो। खानासाना खाएर उहाँहरू सुत्नुभयो। आफ्ना भेडाहरू कुकुरहरू सबै यथावत बसेका ठाउँमा उहाँहरू पनि खाना खाएर सुत्नुभयो। सुतिसकेपछि भेडालाई अलप गराइदिनु भयो। बिजुली चम्क्यो। बिजुली चम्किँदाखेरि भेडा गोठालाहरूले चाहिँ भेडा हेर्दाखेरि भेडा एउटै छैनन्, कुकुर पनि छैनन्। भनेपछि हाम्रो के भयो त आज, यस्तो चाहिँ के यस्तो चाहिँ दुर्दशा भयो भनेर उनीहरूले मन मनमै चिन्तन गर्न लागे। त्यो रात त्यत्तिकै बित्यो। त्यस पछाडि चाहिँ भेडा गोठालाहरूले 5जना भेडा गोठालाहरू थिए, 5वटा दिशाहरू गए। हजुरहरूलाई थाहा छैन यहाँ 5वटा गाविस छन्, 5वटा गाविसमा एक एकजना गएर खोजे। 5 दिनसम्म खोज्दाखेरि पाइएन। 5 दिनसम्म नपाइसकेपछि उहाँहरू फेरि आएर पुनः आफू 5जना भेला भएर अब के भयो त, हामी के गरौँ, यहाँनिर यस्तो के भयो, हाम्रो भेडाहरू हराए भनेर बडा दुखित हुँदैखेरि उहाँहरूले यहीँको कृत्रिम धुपहरूलाई ल्याएर चाहिँ उहाँहरूले उहाँहरूको विधि विधानसँगले चाहिँ गोठाला चाहिँ दाजुहरू गुरुङहरूले त्यहाँनिर चाहिँ धुप लगाउनु भयो। त्यो धुप लगाएर के भन्नुभयो भने, हे प्रभु परमात्मा, हामी यहाँ केही जान्दैनौँ, हामी मूर्ख मनुष्य छौँ, हामी अन्जान छौँ, हाम्रा भेडा हराए, हाम्रा भेडा भेट्यौँ, के गरौँ, के भयो भनेर उनीहरूले बडा दुःखसँगले यो कुरालाई प्रकट गर्नुभयो। यसरी प्रकट सकेपछि त्यो रातमा चाहिँ 5 कन्याहरूले चाहिँ आएर उहाँहरूलाई दर्शन दिनुभयो। 5वटा कन्याहरू 5 वर्षको भन्दा निका हुनुहुन्छ। त उहाँहरूले आएर चाहिँ 5जनालाई एकै बाजी दर्शन दिनुभयो, जसले गर्दाखेरि उहाँको दर्शनले चाहिँ भेडा गोठालाहरू चाहिँ बडा दुखित हुँदै सोधे, तपाईँहरू को हो, कहाँदेखि आउनुभयो, हाम्रा चाहिँ यसरी आफ्नो दुःखलाई व्यक्त गर्नुभयो। यसरी दुःखलाई व्यक्त गरिसकेपछि उहाँहरू हामी चाहिँ देवकन्या हौँ, तपाईँहरूलाई के समस्या छ भन्दा हाम्रा भेडा हराए, हाम्रा भेडा भेटिउन् भन्दा तपाईँहरूका भेडा भेटिन्छन्, तर यहाँभन्दा तल धेरै ठुलो धुपीको रुखको मुनि ओडार छन्, तिनै ओडारको गुफामा चाहिँ तपाईँहरूले यहाँ जस्तै दाहिनेबाट देब्रेतिर चाहिँ पूजा गर्दै हामी जसरी दाहिनेमा यहाँ पूजा गऱ्यौँ यसै गरी पूजा गर्ने विधिहरू चाहिँ बताउनु भयो। हामीहरूलाई पूजाको विधि पनि थाहा छैन भनेपछि पूजाको विधि पनि बताइदिनु भयो। त्यो पूजाको विधिहरू बताइदिइसकेपछि अब हुन्छ हामीहरूलाई चाहिँ यसरी छौँ भनेर उहाँहरूले पूजा गर्छौँ भनिसकेपछि त्यसै समयमा उहाँहरूले पनि हाम्रा भेडाहरू पनि भेटिए भने हामीहरू चाहिँ साँड साँडी ल्याएर बलि पनि गर्दछौँ भनेर यसरी भने भन्ने कुराहरूको चाहिँ छ। तर अब यसै भगवतीलाई बलि त दिइँदैन, उहाँका पार्षदगणहरूलाई चाहिँ दिने गर्दछन् भन्ने कुरा छन्। तर त्यतिखेर उहाँहरूले पूजाको विधि बताइदिनु भयो। त्यो पूजाको विधि बताइसकेपछि उहाँहरू पनि अन्तर्ध्यान हुनुभयो। भेडा गोठालाहरू चाहिँ बिउजेर हेर्दा आफ्ना भेडाहरू प्राप्त भए। अब त्यसरी प्राप्त भइसकेपछि उहाँहरूले फेरि त्यो ठाउँलाई खोजेर पत्ता लगाउनु भयो, यहाँभन्दा तल ठाउँ छ, त्यहाँ हजुरहरू पुग्नु भएको छ, त्यो ठाउँमा चाहिँ पूजा पत्ता लगाउनु भयो। अनि त्यो ठाउँमा गएर पूजा गर्नुभयो, आफ्नो चाहिँ दुःखलाई गरेर चाहिँ हे भगवती हाम्रा भेडा भेटिए, हजुरलाई चाहिँ यसरी हाम्रा भेडा भेटिएको हुनाले हजुरलाई यसरी हामीले पूजा चाहिँ विधि गऱ्यौँ भनेर आफ्नो चाहिँ दुःख प्रकट गरेर पूजा गर्नुभयो। धुप हाल्नुभयो, दीप बाल्नुभयो, टिका चुरा पोते ऐना धागो वस्त्र यसै गरेर यो कार्यलाई पूजा गर्नुभयो। तर त्यो ठाउँ अप्ठ्यारो भएको हुनाले त्यतिखेरका पुजारी ओजारी धामी भेदङबा पण्डित जो जो पनि त्यतिखेर सक्षम मान्छे थियो उहाँहरूले ल्याएर यहाँ राखेर पूजा गर्ने, यसको सिधा माथि ल्याएर पूजा गर्ने भएको छ। यसरी पूजा गर्ने कुराहरूलाई प्रचलनमा आएर अहिले पनि त्यतिखेर यो संचारका माध्यमहरू थिएनन्। यसरी संचारको माध्यमहरू नभएपछि एक आपसमा भनेर आफ्ना गर्थे। जस्तै कसैका छोराछोरीहरू भएका थिएनन्, त्यस समयमा उहाँहरूले यहाँ ल्याएर पूजा गराउनु भयो भने उनीहरूका सन्तान भए। कसैका चाहिँ त्यस्तै रोगीहरू थिए, कोही हिँड्न नसक्ने थिए भने उनीहरूले पाथीभरामा भाकल गरी आएर पूजा गरे, उनीहरूको चाहिँ त्यो कार्य सिद्धि भयो। त्यसै गर्दाखेरि अनेकौँ यस्ता कार्यहरूलाई सिद्धि गर्न सक्नुहुनुभएका खुल्ला आकाशमा नि रहनुभएकी पञ्चकन्या पाथीभरा कालिका देवीको अहिले पनि परदेश विदेशदेखि अनेक ठाउँबाट आएर पूजा गर्ने हुन्छ र उहाँहरूका कार्यहरूलाई सिद्धि पनि हुन्छन् र माताजी यसरी रहनुभएको र उत्पत्ति भएको धेरै लामो कथा छ। कथालाई संक्षेपमा छुट्याएर ल्याउँदा हजुरलाई यसरी बताएँ। 100 पाठा काट्दाखेरि पोखरी जमिनु पर्थ्यो नि, तर त्यो हुँदैन। जति काटेको छ थोरै मात्र छिटामा देखिन्छ, तर त्यो अलग भरै जान्थ्यो, सोचेरै जान्थ्यो या कहाँ जान्थ्यो त्यसको थाहा छैन, तर त्यस्तो खुन चाहिँ सोचेर जान्थ्यो। अहिले पनि त्यो भक्तजनहरूले तपाईँको चाहिँ यो कुरालाई राम्ररी निहालेर हेर्ने भने यो कुरा यथावतै छ। यो त यहाँका परेवाहरू कागले खान्छ एकदमै। यहाँ हेर्नु होला काग कत्रा छन्, यो कागले चाहिँ परेवालाई खेदी खेदी खान्छ। अर्को अलिक भएका परेवाहरूलाई फेरि पठाएका थियौँ यो सिजनको बेलामा। अब सिजन सकिँदै गएपछि यो कागहरूलाई खाने केही छैन, अनि यो कागले पनि परेवालाई चाहिँ एकदमै खेदेर खान्छ। अब हामीहरूले कान्छी थानमा आएर हजुरको त्यहाँनिर बाती बाल्ने, धुप बाल्ने, अबेरहरू केसरी चढाउने, कान्छी थानमा हामीहरूले कसरी पूजा गर्छौँ भनेदेखि त्यहाँनिर हे भगवती हामीहरू यो उकालो हिँड्दाखेरि हामीहरूलाई चाहिँ सहजसँगले हजुरको चाहिँ पाउमा पुर्याउनु पर्यो, हामीहरूलाई हजुरको चाहिँ हाम्रा कामनाहरूलाई पूर्ण हुन् भनेर हाम्रा चाहिँ सबै कार्यहरू सिद्धि हुन्, हामीहरूलाई बाटोमा केही व्यवधान नहोस् है भनेर हामी कान्छी थानमा पूजा गर्छौँ, धुप बाल्छौँ, अबिर बाल्छौँ। त्यहाँबाट धागो ल्याउने भक्तजनहरूले त्यहीँ कान्छी थानबाट धागो टाङ्दै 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 आएर यहाँ 3 फन्का लगाउँछौँ, या कसैले 1 फन्का लगाउने गर्दछन्। त्यसै गरेर यहाँ कान्छी थानको पूजा गरिसकेपछि आएर यहाँ गेटमा हामीहरू अगरबत्तीहरू बाल्छौँ। त्यसबाट प्रवेशद्वारबाट आएर यो गेटमा बालेपछि गणेशजीलाई पूजा गर्छौँ, अबिर चढाउँछौँ, फुल चढाउँछौँ, राता टिकाहरू चढाउँछौँ, राता वस्त्रहरू चढाउँछौँ। त्यहाँ चाहिँ गणेशजीसँग हामीहरू चाहिँ कार्य सिद्धि होस् है भनेर त्यहाँनिर हामीहरू भन्छौँ। त्यस पछाडि आएर शिवजीलाई चाहिँ हजुरको पहेँला कपडा चढाउँछौँ, पहेँला वस्त्र चढाउँछौँ, पहेँला फुलहरू चढाउँछौँ र शिवजीसँग आफ्नो चाहिँ छ शिवजीको पूजा गर्छौँ। त्यहाँबाट सिधै आएर हजुरको चाहिँ यहाँनिर भैरवको मूर्ति राखेको छ। कालो भैरव, रुरु भैरव, उन्मत्त भैरव, अष्टदशा भुजा अनेकौँ नामले चिनिएका यी भैरवको पूजा गर्दछौँ। भैरवसँग हामी शक्ति मागेर त्यहाँबाट परिक्रमा गर्दै गएर चाहिँ वनवासीलाई पूजा गर्छौँ। वनवासीको पूजा गरिसकेपछि पत्र गएर खोलाको पूजा गर्छौँ। हामीहरू खोलाहरूको पूजा गर्ने गर्दछौँ। त्यसै गरी यहाँ आएर उहाँ पूजा नगरी आउने भक्तजनहरूले खोलाको पूजा गर्नुहुन्छ। खोलाको पूजा गरिसकेपछि पत्र गएर भगवानका पार्षद गणी गणादि देवदेवताहरूलाई भने सिकारीको पूजा गर्ने गर्दछौँ। सिकारीको पूजा गरिसकेपछि हाम्रा पितृहरूलाई चाहिँ स्मरणामा चाहिँ पितृहरूको पूजा गर्दछौँ। त्यहाँबाट पत्र गएर ठाउँ छ सूर्यादि नवग्रहलाई पूजा गर्दछौँ। यसै गरेर आएर हामी यहाँनिर आएर चाहिँ मूल थानको पूजा गर्दछौँ। यहाँनिर मूल थानको पूजा गरेको ठाउँ छ। त्यो पूजा गर्ने ठाउँमा गएर अगरबत्तीलाई त्यो चाहिँ दियोमा राख्छौँ। त्यो दियोलाई अगरबत्तीलाई त्यहाँ राखिसकेपछि हामी यो तल्लो गेटबाट प्रवेश गर्छौँ र यहाँ गएर चाहिँ यहाँ चाहिँ छन्। यहाँ नरिवल फुटाउने ठाउँ छ। हजुरहरूले यहाँ नरिवल फुटाउनुहुन्छ अबिर केसरी लगाएर। यहाँ अखण्ड बत्ती बलेको छ, यो अखण्ड बत्तीको पूजा गर्नुहुन्छ। यसै गरेर पाथीभरा माताको चाहिँ यहाँनिर शिला छन्। यहाँनिर टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र, फल, फुल, भेटी सहित हजुरहरूले ल्याएको मनको कुरा सहित त्यहाँनिर घुँडा टेकेर हजुरले त्यहाँ बसेर चढाउनुहुन्छ, अर्पण गर्नुहुन्छ। भगवतीसँग के भन्नुहुन्छ, आफ्नो के माग्नुहुन्छ भगवतीसँग माग्नुहुन्छ र यसरी पूजा गरेर यो परिक्रमा गर्नुहुन्छ र एक परिक्रमा गरेर बाहिर जाने गर्नुहुन्छ। र भक्तजनहरूले पनि हामीसँग बोल्ने फुर्सद हुँदैन, गुरु अब भनेर उहाँहरूलाई चाहिँ यसरी गर्नुहोस् भनेर भनिदिने हो। यहाँ चाहिँ स्वयंसेवक भाइहरू हुन्छन्, प्रहरी भाइहरू हुन्छन्, सबैले उहाँहरूलाई देखाउनुहुन्छ र हामी पनि लगायत सबै भएर उहाँहरूलाई चाहिँ यसरी पूजा गराएर पठाउने गर्दछौँ। र पूजाको एकदमै व्यस्तता हुन्छ। व्यस्तताको पनि बावजुद के बताउँ हजुरलाई, एकदमै व्यस्तता। जसले जहाँ जहाँ हुनुहुन्छ, देश विदेश गाउँ घर, यो चाहिँ जो यो चाहिँ हेर्नुहुन्छ उहाँहरू हेर्नेले यसैलाई हेरेर आएर हजुरले पूजा गर्न सक्नुहुन्छ। र यहाँको एक बार आउँ, पाथीभरा माताको दर्शन गरौँ, सबैको जीवनलाई कृतकृतार्थ बनाऊँ। जय पाथीभरा माता।